मेला उत्सव वा सांस्कृतिक कार्यक्रम। कार्यक्रम स्थलबाट जस्ताको तस्तै। कार्यक्रम विराट सेरोफेरो।
आज गछिया सुन्दर हरेचा आसपासका अगुवाई गर्ने चारवटा संस्थाहरूको संयुक्त आयोजनामा भइरहेको खुल्ला रक्तदान पदाधिकारीज्यूहरू, कोभिड-19 परिस्थितिका बावजुद गछिया आसपासका चारवटा संस्थाहरूद्वारा आयोजित यो रक्तदान कार्यक्रम महामारीमा रगत अभाव हस्पिटलहरूमा रक्त सञ्चार केन्द्रहरूमा भए पनि यो रक्तदान कार्यक्रमले दिनुहुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिलो त नभनौँ, आफ्नो ब्लड दिई यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध। घिमिरे खोर्सानी र दिइदिनु हुनको लागि जीवन ढुङ्गाना वडा नम्बर 3 वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनु हुनको लागि श्री दीपक मणि दाहाल गछिया 3 र दिइदिनु हुनको लागि आदरणीय चैतन्य चितौला दाईलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग अर्को प्रशंसा पत्र आएको छ, श्री किरण रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री रमेश दुलालज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री भवेन्द्र घिमिरे खुर्सानी उहाँलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध।
1000 रुपियाँ कमाया तेरे को तो खडे। त्यसै गरी श्री विवश ढकाल सुन्दर हरैचा 7 प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। श्री हरिप्रसाद आचार्यज्यू, श्री हरिप्रसाद आचार्यज्यू। त्यसै गरी श्री धनबहादुर खत्री सुन्दर हरैचा 7 धनबहादुरज्यू। त्यसै गरी श्री विदुर अधिकारी सुन्दर हरैचा 7, श्री भूपेन्द्र राउत, श्री भविन्द्र घिमिरेज्यू खोर्सानी आफ्नो पसल। त्यसै गरी मेरो हातमा केही प्रमाणपत्र आएका छन्, यसलाई वितरण गरिदिनु हुनका लागि
हामी सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ, लायन्स क्लब अफ सुन्दर दुलारी, गछिया जेसिस र दुलारी उपस्वास्थ्य चौकीद्वारा हामीले संयुक्त रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। अहिले यो कोरोनाको महामारी सँगसँगै जुन किसिमले ब्लड डोनेसन कार्यक्रम हुने थियो त्यो केही कमी आएको हिसाबले रक्त सञ्चारमा जानकारी र धेरै हस्पिटलहरूमा रगतको अभाव भएको हिसाबले र चाहिँ हामीले जानकारी प्राप्त भए अनुसार हामीले तुरुन्त यो चाहिँ यहाँका सङ्घ संस्थाहरू आबद्ध भएर चाहिँ हामीले रक्तदान कार्यक्रम आयोजना गरिएको हो।
गौतम सुन्दर हरैचा 3, सुन्दर हरैचा 4, सुन्दर हरैचा 3, श्री वासुदेव उराउ सुन्दर हरैचा 3, श्री सङ्कल्प राई सुन्दर हरैचा 5, श्री आकार राई सुन्दर हरै, श्री जीवन श्रेष्ठ सुन्दर।
हाम्रो यो अहिलेको रक्त सञ्चार केन्द्रहरूमा रगतको अभाव भएसँगै यो कोभिड-19 को पान्डेमिक र रगतको अभावलाई पूर्ति गर्नको लागि हामी गछिया जेसिज, उद्योग वाणिज्य सङ्घ Sundar Dulari, Lions Club of Sundar Dulari र स्वास्थ्य चौकी गछियाको संयुक्त आयोजनामा ब्लड डोनेसन कार्यक्रम आज गरिरहेका छौँ। सक्रियतापूर्वक सहभागिता रहेको छ। सम्पूर्ण रक्तदाताहरूलाई र उपस्थित महानुभावहरूलाई गछिया जेसिज र सम्पूर्ण यो बृहत खुला रक्तदान कार्यक्रम आयोजकको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। हस्त धन्यवाद, नमस्कार।
म Subhash Chandra Singh, Nepal Red Cross Society रक्त सञ्चार सेवा इन्चार्ज। अब अहिले ब्लड डोनेसन प्रोग्राम सङ्घ संस्थाहरूले गरिरहनु भएको कारणले गर्दाखेरि रक्त सञ्चार सेवामा बिरामीहरूलाई रगत आपूर्ति गर्नलाई अलिक सहज भएको छ। सुरु सुरुमा अलिकति अप्ठ्यारो भएको थियो। लकडाउन जुन बेला लाग्यो त्यतिखेर हामीले सङ्घ संस्थाहरूलाई ब्लड डोनेसन गर्नुपर्छ भन्दा उहाँहरूलाई अलिकति हिचकिचाइरहनुहुन्थ्यो, किनभने कोभिड-19को कारणले गर्दाखेरि डोनरहरूलाई केही भइहाल्छ कि भनेर रक्तदाताहरू पनि ब्लड दिन नमान्ने र पछि बिस्तारै बिस्तारै लकडाउन जसरी जसरी बढ्दै गयो, अब बिरामीको सङ्ख्या पनि हामीलाई त्यतिकै बढ्दै गयो। त्यो रगतको विकल्प केही पनि छैन, रगतको साटोमा रगत नै चाहिने भएको कारणले गर्दाखेरि हामी पुनः फेरि सङ्घ संस्थाहरूलाई रिक्वेस्ट गऱ्यौँ। अनि रिक्वेस्ट गर्दाखेरि उहाँहरूले डोनेसन राख्नुभयो र त्यो पनि सबभन्दा पहिला इटहरीमा डोनेसन भयो। दुई इटहरीमा डोनेसन नेपाल रेड क्रस सोसाइटी उपशाखा इटहरीले रक्तदान कार्यक्रम राख्दाखेरि त्यहाँ राम्रै 122 पिन्ट हामीले त्यो दिन ब्लड कलेक्सन गरेका थियौँ। र त्यसपछि हामीलाई लकडाउन यता ब्लडको अलिकति सहज पनि भयो र सङ्घ संस्थाहरूले पनि अलिकति अब रक्तदान गर्दाखेरि केही पनि हुँदैन भन्ने उहाँहरूको मानसिकता डोनरहरूलाई पनि भएकोले गर्दाखेरि बिचमा आएर रक्तदान हाम्रो भयो र जसले गर्दा बिरामीहरूलाई रगत आपूर्ति गर्नलाई हामीलाई सहज पनि भयो। र अब अहिले पनि आजको दिनमा पनि गछिया जेसिज लगायत उद्योग वाणिज्य सङ्घ गछिया, लायन्स क्लब अफ गछिया यिनीहरूले चारवटा संस्थाहरूको संयुक्त आयोजनामा आज रक्तदान कार्यक्रम हुँदैछ र यहाँ रक्तदान कार्यक्रममा झन्डै 75 पिन्स ब्लड कलेक्सन पनि भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र सङ्घ संस्थाहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले जुन किसिमले हाम्रो भनाइहरूलाई राखिदिनु भयो, मानिदिनु भयो र उहाँहरूले रक्तदान कार्यक्रममा जसरी गराउनु भयो, डोनरहरूलाई मोटिभेट गरेर रक्तदान कार्यक्रममा ल्याएर उल्लेखनीय रक्तदाताहरूलाई रक्तदान गराउनु भयो, त्यसप्रति पनि नेपाल रेडक्रस सोसाइटीको तर्फबाट, रक्त सञ्चार सेवाको तर्फबाट र म व्यक्तिगत सुभाष चन्द्र सिंह इन्चार्जको तर्फबाट पनि सम्पूर्ण सङ्घ संस्थाहरूलाई यही मार्फत म हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। किनभने उहाँहरूले जुन किसिमले रक्तदान गर्नुभयो त्यसरी नै हामीलाई बिरामीलाई रगत आपूर्ति गर्न सहज भयो। रगतको विकल्प केही पनि छैन, रगतलाई रगत नै चाहिन्छ र बिरामीलाई जुन किसिमले अहिले अत्याधिक चाप लकडाउन यता हामी आफै पनि छक्क पर्न गइरहेछ भने रक्तदान लकडाउन भएपछि यता के अरे बिरामीहरूको सङ्ख्या अत्याधिक मात्रामा बढ्यो र रगतको पनि आपूर्ति धेरै के अरे गर्नुपर्ने भएको हुनाले सोही अनुरूप रक्तदाताहरू सङ्घ संस्थाहरूले हामीलाई रक्तदान गर्नुभयो र सोही अनुसार हामीले र के अरे रगत आपूर्ति गर्न सहज भयो। र रक्तदानमा जसरी हामीलाई अब हामीले इन ब्लड ब्याङ्कमै पनि अहिलेसम्म झन्डै झन्डै 600-700 पिन रगत लकडाउन यता चाहिँ कलेक्सन गऱ्यौँ र त्यसले गर्दाखेरि पनि हामीलाई सहज भएको छ। त्यहाँ हामीलाई youth for blood, Itahari, Sunsari, BP cash blood bank कमिटीहरू उहाँहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि जुन बेला पनि जतिखेर पनि राति भए पनि दिउँसो भए पनि उहाँहरूले बिरामीलाई एकदमै रगतको फ्रेस ब्लड चाहिएको बेला उहाँहरूले तुरुन्तै रगत ल्याइदिनुहुन्छ बिरामी डोनरहरूलाई र त्यसले गर्दा हामीलाई रगत आपूर्ति गर्न सहज पनि भएको हो। र अहिलेसम्म रगत आजको दिनसम्म त्यति असहज छैन। हामीले सङ्घ संस्थाहरूसँग रिक्वेस्ट गरेर गर्दाखेरि रगत आपूर्ति हुँदै गएको छ र त्यस्तो विषम परिस्थितिमा पनि हामीले रक्तदान गरायौँ र बिरामीहरूलाई सहज आपूर्ति गर्न सफल भएको भन्ने पनि यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अस्पतालमा यो महामारीको बेलामा हस्पिटलमा रगतको अभाव भएर कैयौँ मानिसहरू अकालमै मर्नुपर्ने भएको हुनाले यो सेवाको हिसाबले त्यसलाई चाहिँ हामीले केही रगत दियौँ भने उहाँहरू बाँच्न पाउनुहुन्छ भन्ने उद्देश्यले नै यो रक्तदान कार्यक्रम राखेको हो।
कार्यक्रम औपचारिक हुन् वा अनौपचारिक, सभा सम्मेलन हुन् वा संस्थाको वार्षिक साधारण सभा, मेला उत्सव वा सांस्कृतिक कार्यक्रम, कार्यक्रम स्थलबाट जस्ताको तस्तै कार्यक्रम विराट सेरोफेरो।